गोरुबथान खण्ड अधीनस्थ 45 नम्बर समष्टि रङ्गोमा गत 28 डिसेम्बरदेखि आयोजना भइरहेको विशाल गुरुङ स्मृति खुल्ला लात्ते भकुण्डो प्रतियोगिताको अन्तिम खेल दार्जिलिङ पुलिस बनाम एनवाइसी सेवकबीच सम्पन्न भयो। अन्तिम फाइनल खेलमा एनवाइसी सेवकले दार्जिलिङ पुलिसलाई पराजित गर्दै उपाधि हत्याउन सफल बनेको छ। उक्त फाइनल खेलको कार्यक्रमलाई थप रोचक र उत्कृष्ट बनाउनका निम्ति आयोजक समितिले विभिन्न रङरङ कार्यक्रमहरूको पनि आयोजना गरिएको थियो। कार्यक्रममा प्रमुख अतिथिको रूपमा कालेबुङको विधायक रुदेन सादा लेप्चा उपस्थित थिए।
मञ्चमा उपस्थित सभासदगण, आदरणीय सम्पूर्ण बुजुर्गगण अनि विभिन्न सङ्घ संस्थाबाट आउनुभएका सम्पूर्ण पदाधिकारीवर्ग, साथसाथै विभिन्न टिमका प्लेयर्सहरू अनि सम्पूर्ण दर्शक, तपाईँहरू सम्पूर्णलाई एकमुष्टमा म सम्बोधनमा राख्न चाहन्छु। खासै चाहिँ फुटबलमा त्यति धेर स्पिच गरिबस्ने कुनै जरुरत हुँदैन। तपाईँहरू फुटबलको विशेष कारणले नै यस ठाउँमा आउनुभएको, हामीलाई सुन्न होइन। तथापि यति हो, ठिक 5 वर्ष अगाडि म यहाँबाट फिल गरिराखेको थिएँ। कहिलेकाहीँ ससानो काम लिएर 5 वर्ष अगाडि यस ठाउँमा आउँथेँ। तपाईँहरूसँग मेरो ठुलो कुनै सम्बन्ध र परिचय भन्ने थिएन। केवल तपाईँहरू जस्तै एउटा साधारण व्यक्तिको रूपमा यस ठाउँहरूमा परिचित मात्र थिएँ। तथापि तपाईँहरूको साथ सहयोग, माया, प्रेम र स्नेहको कारणले आज म यता फर्केर त्यतापट्टि तपाईँहरूलाई सम्बोधन गरिराखेको छु। यो केवल भन्दा केवल तपाईँहरू मेरो जीवनमा मित्र बनेर अनि मेरो अभिभावक बनेर अनि मेरो बहिनीहरू, दाजुहरू, मेरो सम्पूर्ण आदरणीयहरू बनेर मलाई साथ सहयोग दिनुभएको कारणले गर्दा म एमएलए भएर तपाईँहरूलाई सम्बोधन गरिरहन पाएको छु। यस उसले यो विशेष मौकामा विगतका मित्रहरूमा भाइ अरुणलाई म सम्झनामा राख्न चाहन्छु। उहाँ आज हामीसँग छैन। म त्यहाँबाट गोली खेल्दै गर्दा ग्राउन्डको तल्लो किनारामा हेरिरहँदा उहाँलाई सम्झिरहेको थिएँ। अरुण ग्यालरी, मेमोरियल ग्यालरी भनेर पढ्न पाएँ। म उहाँलाई मिस गरिरहन्छु यहाँबाट। अनि विशेष जब जब पार्टीगत कुरा र जब जब रङ्गोलाई सम्झिँदा तब तब म उहाँलाई पनि मिस गर्ने गर्छु। निश्चय नै उहाँहरूको यादहरू हामीसँग छ। अनि तपाईँहरू तमाम जसहरूले मलाई साथ सहयोग दिएर मेरो जीवनमा एउटा थपेर एउटा नयाँ अध्याय कोर्ने र यो सेवा गर्ने मौका जो तपाईँहरूले पुर्याउनु भयो, यो मौकाको फाइदा उठाएर तपाईँहरू सम्पूर्णलाई हृदयको तहबाट फेरि पनि म तपाईँहरूप्रति कृतज्ञता प्रकट गर्छु। र निश्चय नै गुरुङ क्लब रङ्गोले आयोजना गरेर जो प्रकारको फुटबलको प्रदर्शनी यहाँ देखाउँदा यहाँका युवाहरूले धेरै नै खेलप्रति आकर्षित बने भन्ने कुरामा म विश्वस्त छु। यी खेलहरूले आफ्नो ठाउँलाई एक्सप्लोर गर्छ नै, तथापि यहाँ भएका विशेष त्यस्ता प्रतिभा जो खेलसँग आबद्ध छन्, त्यस्ताहरूले विशेष नजिकमा मौका पाउने गर्छ। त्योतर्फ यहाँका युवाहरू निश्चय नै आकर्षित भएको छ र त्यो मौका लिएको छ भन्ने कुरामा विश्वस्त छु। र निश्चय नै गुरुङ क्लबद्वारा आयोजित यो कार्यक्रम, यो फुटबल गराइले निश्चय नै यस ठाउँमा एउटा धेरै दिनदेखि एउटा शान्ति अनि एका अर्कामा जुन चाहिँ पारस्परिक सम्बन्ध गाँसिएको छ, यसलाई यथावत राख्ने शुभकामना, शुभेच्छाहरू तपाईँलाई दिन्छु। फेरि पनि तपाईँहरूबाट अभागै विशेष यो खेलको सुरुवातसँगै म तपाईँहरूबाट ओझेल पर्न चाहन्छु, कारण धेरै लामो बाटो छ। अरू अरू सामाजिक अनुष्ठानहरूमा पनि जाँदा जाँदै घुम्दै जानुपर्ने हुनाले तपाईँहरूबाट अघिबाटै म क्षमा पनि माग्न चाहन्छु। फेरि पनि तपाईँहरूले दिनुभएको साथ सहयोग अनि दिनुभएको यो सम्मानको निम्ति क्लबका अनि रङ्गोवासी सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिँदै यो शब्दलाई अन्त गर्दछु।